आज हामी विशेषतः पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय राजनीतिमा निकै उतार चढाव भइरहेको छ, दिनदिनै सत्ता परिवर्तन हुन्छ नेपाली राजनीतिमा, कसरी हेर्नु भएको छ तपाईँले?
प्रश्नको लागि यहाँलाई धन्यवाद। तपाईँले सायद हिजोको विषयवस्तु रवि लामिछानेको बारेमा 60 लाख धरौटी राखेर निकाल्ने विषयवस्तुमा प्रश्न सोध्न खोज्नु भएको जस्तो लाग्यो मलाई। यो के थियो भने
हजुर
विगतदेखि सारा अभियन्ताहरू र राजनीतिक कर्मीहरू र नेपाली काङ्ग्रेसभित्र रहेका
हजुर हजुर
काङ्ग्रेसका केन्द्रीय सदस्यदेखि उपल्लो तहका नेताज्यू र अन्य गण्यमान्य व्यक्ति र अभियन्ता साथीहरूले पनि यो राजनीतिक प्रतिशोधका आधारमा रविलाई थुनेको हो र 50 ठाउँमा घुमाइएको हो।
हजुर हजुर, राजनीतिक प्रतिशोध नै हो। जुन पोखराबाट 65 लाख धरोटीमा छुटे, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा छुटे, यसरी धरोटी नै धरोटी तिर्दै जाने भने रवि लामिछानेको सम्पत्ति सारा त सबै सकिन्छ होला नि। यसरी धरोटी अलि धेरै भएन, महँगो भयो भन्ने कुरा पनि आइरहेको छ नि।
ठिक छ। पहिलो नम्बर कुरा त म रविलाई थुनेको विषयमै यो राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेले 12 लाख भोट खाइदिए। बुझ्नुभयो, समानुपातिको 12 लाख भोट है।
हजुर
12 लाख भोट चाहिँ हामी छँदा छँदै कहाँबाट यो आइपुग्यो भन्ने राजनीतिक प्रतिशोधका आधारमा गरिएको हो।
के त एमाले काङ्ग्रेसको भोट खाइदिएकै कारणले रवि लामिछानेमाथि यो विपद आइपरेको हो?
एमाले काङ्ग्रेसको 12 लाख रुपियाँ 21जना सभासद हुनुहुन्छ त्यहाँ, बुझ्नुभयो।
हो।
अब त्यो 21जना सभासद बाहिर राखेर प्रचण्डलाई चलखेल गर्न नदिने, रवि लामिछाने लगेर थुनिदिएपछि प्रचण्डले चलखेल गर्न सक्दैन भन्ने
तब रवि लामिछाने निस्क्यो नि, कतिले भन्छ बाघ निस्कियो अब खोरबाट, अब बाख्राहरूको भागा भाग हुन्छ भन्ने कुरा आइरहेको छ नि त।
सर। त्यो 21वटा सिटै गाह्रो छ कि रवि लामिछानेलाई, त्यो 21वटा सिट होइन।
हजुर,
अब उहाँहरू राजनीति,
होइन, अब 84सम्म त बलियो एउटा गठन बन्ला नि, सङ्गठन बन्ला उनीहरूको। के उनीहरूलाई कमजोर ठान्ने हामीले 21 जना छन् भनेर हेप्ने हामीले?
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने सुन्नु न, हामी नेपाल यो
तपाईँले हेप्न खोज्नु भयो, 21 जना त छ, के चाहिँ लचारबाट लाउला र भन्नुभयो?
त्यो 21वटा सिटै तपाईँले दुई तिनवटा कुरा बुझ्नु जरुरी छ।
हजुर
रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा जेल हालिएको हो। यो 60 लाख तिराएको चाहिँ किन, 65 लाख तिराएको किन?
हजुर
जो मान्छेले प्रधानमन्त्री स्वयं आफैले चाहिँ यो देशका सम्माननीय प्रधानमन्त्रीज्यूहरू भनेर केपी शर्मा ओली र प्रचण्ड लगायतले नै यो चाहिँ तपाईँको रवि लामिछाने दोषी होइनन् भनेर भनेको अवस्था हो।
हजुर
र प्रहरीका आइजिपी सम्बन्धले पनि ठारो उजुरीका आधारमा काहीँ कतै उहाँ दोषी देखिनुहुन्न भनेर त्यही प्रहरीका आइजिपीले भनिरहेको अवस्था हो।
हो
र तपाईँको यो जुन सिग्नेचर टेस्ट गर्ने यो प्रहरीको, सुन्नु न, प्रहरीको विधि विज्ञान प्रयोगशालाले पनि उहाँको सिग्नेचर मिल्दैन भनेको सत्य बोलेको अवस्था हो।
जुन ल्याब टेस्टमा गरिएको थियो। हजुर हजुर हो, प्रहरीले भने
अब अनि प्रहरी प्रशासन भनेको चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको राज्यको एउटा कानुन लागू गर्ने निकाय हो र प्रहरी प्रशासनले नै उहाँको सिग्नेचरै नक्कली हो, उहाँको सिग्नेचर मिल्दैन भनेपछि फेरि 60 लाख धरोहर चाहिँ के को खोलेको हो? यसकै विरोध हो मेरो। र कास्की पोखरामा
60 लाख धरोटी तिरेको माध्यममा तपाईँ आपत्ति हुनुहुन्छ धरोटी त्यसमा?
हो नि उहाँलाई बिना धरौटी होइन छोड्नु पर्थ्यो एक हो।
किन बिना धरोटी किन? आधार के छ?
आधारहरू धेरै छन् नि, जब सिग्नेचरै मिल्दैन भनेपछि। अब अर्को कुरा आउँछ जुन दिनेश अधिकारी कि के अरे हजुर, दिनेश त्रिपाठी अधिवक्ता, उहाँलाई हिजो साङ्घातिक आक्रमण पनि भयो है।
दिनेश त्रिपाठी अधिवक्ता, त्रिपाठी, हजुर हजुर। तर त्यसरी अराजकता त बन्न भएन नि ती राजसभा समर्थकहरू।
सुन्नु न मेरो कुरा, सुन्नुहोस् न मेरो कुरा।
हजुर
कुरा के हो भने प्रश्नको उत्तर सुन्ने क्षमता राख्नुपर्छ। तपाईँ मेरो प्रश्नको उत्तर लिन आउनुभएको हो होइन, त्यो प्रश्नको उत्तर सुन्नुहोस् यहाँ।
हजुर
दिनेश त्रिपाठीमाथि साङ्घातिक हमला किन भयो भनेपछि यो युवाको आक्रोश हो, बुझ्नुभयो।
हजुर
तर त्यसो गरिहाल्नु चाहिँ त्यो के थियो भने एउटा अधिवक्तामाथि त्यहाँ चाहिँ विचारको बहस हुन्छ।
हजुर हो
उस दुईजनाले विचारको बहस गरिसकेपछि अनि कुन चाहिँ ठिक भनेर सम्माननीय न्यायाधीशहरूले न्याय दिने कुरा हो।
हजुर हो
कुरा बुझ्नुभयो भएन? त्यो युवाको एउटा आक्रोश थियो, युवाको आक्रोश पोखिएको हो उहाँमाथि। तर त्यो मलाई के लाग्छ भने अधिवक्ता माथि त्यसरी आक्रमण गरिहाल्नु चाहिँ म जतिको मान्छेले हुन्छ भन्न मिल्दैन, तर युवाको आक्रोशलाई फेरि कसैले रोक्न पनि सक्दैन हो है।
युवाको आक्रोशले अब रोक्न सक्दैन होइन?
जतिखेर रवि लामिछाने माथि अन्याय भएको छ,
तर अहिले के अरे राजसभा समर्थकहरू राजसभा पार्टी नै अराजकतिर मौलाएको छ भन्ने कुराहरू बाहिर गरिरहेको छन् नि, तर राजसभाले विज्ञप्ति पनि निकाल्यो, यदि हाम्रा सदस्यहरू कोही छन् भने तिनीहरूलाई कारवाही गर्छौँ भने।
त्यो चाहिँ के छ भने अझै रवि लामिछाने पूर्ण रूपमा छुटिसकेको अवस्था होइन। अहिले उच्छृङ्खलतामा आउनु हुँदैन। अदालतप्रति वकिलहरूप्रति उनीहरूको व्यवसाय हो।
होइन, रविजीले त कानुनलाई सजाउँछु, कानुन जीवित छ, कानुनले जन सत्यको जित भयो भन्नुहुन्छ, कानुनलाई सघाउनु सक्नुहुन्छ।
तर रविले तपाईँ ठिक छ, ठिक छ, सत्यको जित हुनु नै छ, हुन्छ नै है
अब के त उता भैरवा, चितवन, पर्सातिर के छ, उता लेला कि नलेला रविलाई?
हो। त्यो अहिलेसम्म अदालतबाट चिठी आइसकेको विषयवस्तु होइन, त्यतातिर जानु भएन होइन।
अबको छैन अहिलेसम्म।
रवि लामिछानेप्रति अदालतले न्याय दिएको छ भन्ने कुरा बुझौँ होइन।
हजुर
अझ अन्याय गर्नु त राज्यले त के गरेको थियो थाहा छ, मन्त्रीमण्डलबाट निर्णय गराएर नै रविलाई जति लामो थुन्न सकिन्छ है त्यहाँसम्म जाने भनेर प्रधानमन्त्रीले गृहमन्त्रीलाई आदेश गरेको अवस्था हो, मन्त्रीमण्डलबाट निर्णय गरेको अवस्था हो।
हजुर
हेर्नुहोस्
होइन, जुन कास्की अदालतले जुन रवि लामिछानेलाई 65 लाख धरोटीमा जुन त्यहाँबाट रिहा भए, त्यसको विरुद्धमा त अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखक नै अदालत जाने रे, सर्वोच्च अदालत जान्छु भनेर उफ्रिरहनु भएको छ उहाँ, अहिलेका गृहमन्त्री रमेश लेखक।
त्यो ठिक छ, ठिक छ। अदालतमा जान त जो पनि पायो, गृहमन्त्री जालन्, प्रधानमन्त्री जालन् होइन।
देखियो होइन, राज्य नै लागेको रहेछ रविलाई लकट्नमा होइन, देशको एउटा गृहमन्त्री समेत।
तपाईँको बास त्यही हो राजनीति। त्यसो होइन नि, मन्त्रीमण्डलबाटै निर्णय गराएको रहेछ। मन्त्रीमण्डलबाटै निर्णय गराएर रवि लामिछानेलाई थुन्चे गर्न कहाँसम्म सकिन्छ त्यहाँसम्म गर्ने भनेर मन्त्रीमण्डलबाटै निर्णय भएको रहेछ है।
हजुर गृहमन्त्रीले भन्नुभएको छ भोलि पर्सि नै जान्छौँ हामी अदालत भन्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ, गए जाँदा भयो नि, जाँदा भयो नि। तर फेरि यहाँ जनताको अदालतभन्दा अर्को ठुलो अदालत त छैन नि फेरि।
तपाईँले भन्न खोज्नु भएको के हिजो जुन दिनेश त्रिपाठीको अवस्था भएको थियो त्यो अवस्था सिर्जना हुन सक्छ भन्नु खोज्नु भयो तपाईँले?
अब देशमा हो, देशमा द्वन्द्व मचिन्छ, द्वन्द्व मचिनु हुँदैन होइन, अराजक हुनु हुँदैन।
जनताको अदालत भन्नको कारण के त्यो हो? तर दिनेश त्रिपाठीको जुन विगतका मुद्दाहरू हेर्दा त एउटा देश र जनताकै लागि त राम्रो काम गर्नु भएको रहेछ नि दिनेश त्रिपाठीले।
कसले?
अहिले पो पछिल्लो समय जुन अहिले पनि त अब पक्ष विपक्ष एउटा कानुनी सल्लाहकार कानुनी जुन लड्दाखेरि त अब पक्ष विपक्ष त भइ नै हाल्छ नि।
ठिक छ, त्यो त मैले हुन्छ भने त। अनि दिनेश त्रिपाठीले लडेको चाहिँ कसको बारेमा भन्नु त मलाई, कसको बारेमा?
सहकारी पीडितको पक्षमा
सहकारी पीडितको पक्षमा उसले के बोल्यो, के बोल्यो, खै कहाँ बोल्यो,
अदालतमा बहस भइरहेको थियो,
के बहस भएको? सहकारी पीडितको लागि बोल्यो होइन, होइन, होइन नि, फिर्ता पाउनु पर्यो भनेर उसले भन्नै पर्दैन नि।
सहकारी पीडितहरूले न्याय पाउनु पर्यो, सहकारी पीडितले रकम फिर्ता पाउनु पर्यो।
त्यो सहकारी पीडित स्वयंले भनिरहेछ नि, उसले बोल्नु पर्दैन नि। उसले त के बोल्नु पर्थ्यो भने नि कानुनी रूपमा एमालेको कार्यकर्ताको स्वास्नी हुँदैमा एकै दिनमा चाहिँ थुन्सेको बस सिद्ध्याएर राति 9-10 बजीसम्म बसेर होइन, अनि 10 लाख 15 करोड खाएको मान्छेलाई 10 लाखमा छोड्ने कस्तो कानुन बनाएछ दिनेश त्रिपाठीले?
हजुर
तपाईँ मेरो कुरा सिधा छ, एमाले र काङ्ग्रेसको पैसा खाएर बोलेको थियो दिनेश त्रिपाठीले।
होइन, अझ तपाईँ एकचोटि आरोप लाउनुहुन्छ त के अरे दिनेश त्रिपाठीमाथि जुन आक्रमक भइरहेछ, तपाईँले आज पैसा खायो भन्दै हुनुहुन्छ, आरोप लाउनुहुन्छ
अर्को भण्डारी भन्ने वकिलले। तपाईँ यहाँ वकिल सुन्नुहोस् न, मेरो कुरा बुझ्नुहोस्। होइन नि, होइन नि, त्यो सरकारबाटै परिचालित हुन् तिनीहरू हो।
सरकारबाटै परिचालित हुन्।
अर्को कुरा बुझ्नुहोस्, ठिक छ उसले बहस गरेर गर्न पायो, तर वकिलको पनि धर्म हुन्छ,
हजुर हुन्छ
डाक्टरको पनि धर्म हुन्छ, कर्मचारीको पनि धर्म हुन्छ।
हुन्छ हुन्छ हुन्छ
अनि 11-11 जना सरकारी वकिल चाहिँ किन त्यहाँ, किन बिचरा पूर्वपक्षमा थुनेका मान्छेहरूको होइन, त्यो कुनै बोल्यो सरकारी वकिल कहिले जान्छ त्यहाँ?
बहस गर्नुको लागि।
त्यो राज्यको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयको त्यो पेलान छ नि त, जागिर बचाउनु छ, तर जनताको अदालतै सर्वमान्य हुन्छ। यसले परिवर्तन ल्याउँछ। कुरा बुझ्नुभयो भएन? जनताले नै परिवर्तन ल्याउने हो, नेताले परिवर्तन ल्याउने होइन है।
अब आवश्यकता जनता नै हो त।
अब आवश्यकता जनता, नेपालको जनताहरू चाहिँ नागरिक बन्नु पर्यो, रैती बन्नु भएन, बुझ्नुभयो?
हजुर हजुर।
नागरिक बन्नु पर्यो र देशलाई आमूल परिवर्तन र नयाँ नेपालको दिशातर्फ अगाडि बढाउनु पर्यो। यसमा युवाको ठुलो हात रहन्छ।
अब के त रवि लामिछाने जुन हिरासतबाट अब जुन कास्की काठमाडौँबाट निस्किसक्नु भएको छ, अबको राजनीति कसरी अगाडि बढाउनु होला? जुन अहिले चाहिँ अब होइन, एउटा अब उहाँले भन्नुभएको छ अदालतमा छुट्दै गर्दा सहकारी पीडितको आवाज त हामी बुलन्द गर्छौँ नि, सहकारी पीडितलाई न्याय दिन पहल अगाडि बढाउँछौँ हामीले, जुन गरिब दुखी जुन नेपाली जनता जुन निराशा छ त्यसलाई आशामा परिणत गर्छौँ भन्नुभएको छ।
होइन नि सर, राजनीति जतासुकै जाओस् क्या, राजनीति तपाईँको सुन्नुहोस्, म यो कुरा पत्याउँदै पत्याउँदिनँ तपाईँहरूको कुरा क्या। तपाईँहरू भ्युज जाने हिसाबले मात्रै प्रश्न नसोध्नुहोस् न।
कसरी के पो हुन्छ त?
सहकारी पीडितको लागि आजसम्म एकजना मान्छेले बोलेको छैन। त्यो सहकारी पीडितको लागि जसले आवाज उठाइरहेछ नि, त्यसैले सहकारी पीडितलाई पीडा बनिरहेछ। किनकि उनीहरू त त्यो बिचरा त्यो सहकारीहरू, नेपालको सहकारीहरू छ नि, सब खारेज हुनुपर्छ, सब खारेज हुनुपर्छ।
केही तपाईँले
राज्यले जिम्मा लिनुपर्छ, किन थाहा छ? अनि राज्यले त्यो पैसा फिर्ता गर्नुपर्छ, बुझ्नुभयो?
जुन तपाईँले भनेअनुसार सहकारी पीडितहरूलाई को पक्षमा जुन आवाज बोलिरहेको थिए तिनी छैनन् भन्दाखेरि हिजो जुन गगन थापाको उदाहरण देखियो, जुन पोखरामा रवि के अरे तिनी सहकारी पीडितलाई गगन थापाले भेट्न चाहेनन्।
यसरी हो। म मान्दिनँ। किन गरिरहेको छन् यिनीहरूले थाहा छ? त्यो सहकारी 75 लाख सहकारी पीडित कुनै एकजना व्यक्तिले जिम्मा लिएर हुँदैन, त्यो राज्यले जिम्मा लिनुपर्छ, सहकारीको सम्पत्ति कब्जा गर्नुपर्छ र सहकारीलाई नेपालबाट खारेज गर्नुपर्छ।
सहकारी नै खारेज गर्नुपर्छ, यसको विकल्प
हो, कामै छैन। बिचरा गरिबले, सुन्नुहोस् यहाँ, गरिबले पैसा राख्छ, 500 राख्यो भने त्यो पासबुकमा 300 लेखिदिन्छ, ऊ पढे लेखेको हुँदैन होइन। अब सफ्टवेयर उसैको हुन्छ, कर्मचारी उसैको हुन्छ होइन।
हो हो हो
अनि त्यहाँ त जे जे लेख्दैन भयो नि त्यो पासबुकमा, पढाइ लेखाइ हुँदैन, भाडा तिर्न राखेको पैसा, बच्चा पढाउन राखेको पैसा होइन। यहाँ विश्वास गर्ने ठाउँ कहीँ छैन, विश्वासको वातावरण कहीँ छैन। अब त्यो कम्प्युटरमा पैसा दिनु पऱ्यो भने यो सफ्टवेयरले काम गरेन भनेर भनिदिन्छ यो सहकारीहरूले, अनि उसको तमसुक पनि च्यातिँदैन होइन, अनि ऋण चाहिँ त्यहाँ देखाइरहन्छ। यसो हुँदा सहकारीहरू, नेपालको सहकारीहरू के हो थाहा छ?
के हो
तस्कर हो। हेर्नुहोस्, गरिब मार हो नेपालको सहकारीहरू हो।
नेपालको सहकारी तस्करहरू लुटेरा हो?
सुन्नुहोस्, तस्करहरूले चलाइरहेको छ नि, 16-16 अरब रुपियाँ पैसा खोइ नेपाली काङ्ग्रेसको 16-16 अरब खाने मान्छेलाई कारवाही किन गरेन होइन? तपाईँको त्यस्तै यो 75 लाख सहकारी पीडितहरू नेपालमा छन् होइन।
हो
तीमाथि ती सहकारी पीडितहरू जो जो छन् नि, ती मान्छेहरू यति पीडादायी, यति दुःखदायी जीवन बिताइरहेछन् अहिले। भएको जति पैसा सहकारीमा जम्मा गरे, ब्याजको लोभले 7 करोडसम्म पैसा राखे भन्छ, त्यो 7 करोड पैसा कहाँबाट आयो छानबिन हुनु पर्यो।
होइन हजुर, जुन
अनि थोर थोरै जसले राखेको छ नि, 2 लाख, 4 लाख, 5 लाख, यिनीहरूको पैसा इमिडिएटली राज्यले फिर्ता गर्नु पर्यो, त्यो राज्यले जिम्मा लिनु पर्यो।
हजुर होइन, राज्यले अहिलेसम्म जिम्मा लिन नसक्नुको कारण के हो त?
कुनै यहाँ सुन्नुहोस्, सुन्नु न, नसक्नुको कारण त्यो सहकारीको एउटा 3 खम्बे अर्थनीति बमोजिम एउटा आएको थियो, तर सहकारी पारिवारिक सहकारी भए, बुझ्नुभयो, गरिबले पैसा जम्मा गर्छ, त्यो पैसा गरिबलाई कहिल्यै कर्जा दिँदैन। यहाँ डम्म पैसा जम्मा गर्यो, अनि त्यहाँबाट त्यो गरिबलाई नदिने, अनि आफू चाइना जाने, सामान ल्याउने, अनि आफू कुम्ल्याउने, घर जग्गा किन्ने।
हजुर
मैले पैसा जम्मा गरेर त त्यहाँ सहकारीमा पैसा राखेपछि मलाई ऋण दिन्छ भनेर राख्ने होला नि, मेरो जीवन स्तर उठाइदिन्छ भनेर राख्ने होला नि, होइन?
हो हो
गरिब गरिब यहाँ 300 रुपियाँ कोठा भाडा तिरेर बसेका मान्छेहरू सहकारी चलाएर चाइनाबाट सामान ल्याएर ऊ खरबपति, त्यहाँ बिचरा त्यो पैसा राख्ने मान्छे केही पनि छैन।
छैन।
अनि यो सहकारी गरिब लुट्नलाई ल्याएको नेपालमा सहकारी। सहकारीको अवधारणा भनेको के हो थाहा छ? एक अर्कासँग सहकार्य गर्ने र सदस्यको जीवनस्तर उठाउने हो नि, त्यो अवधारणा आएको हो नि।
हो
तर यहाँ तस्करहरूले सहकारी चला गरिबलाई मार्का पार्यो, 18% ब्याज लिन्छ ल सहकारीले, 18% ब्याज दिन पाइन्छ? पाइँदैन, बुझ्नुभयो? अब 1 लाख लियो भने उसले त 18,000 ब्याज तिर्नु पर्यो, 2 लाखले 36% ब्याज तिर्नु पर्यो, होइन? त्यो साउ घटाएको हो कि होइन त्यो पनि थाहा छैन, होइन? त्यो पढालेखा नभएको मान्छेले पासबुक पनि हेर्दैन। अनि त्यो सहकारीको होइन? सहकारी नेपालको सहकारी तस्करहरूले चलाइरहेको हेर्नुहोस्, तस्करहरूले पारिवारिक अलिअलि पैसा राख्यो, बजारमा पैसा उठायो अनि आफू घर किन्ने, जग्गा किन्ने, गाडी किन्ने, टाइसुट लाएर हिँड्ने। सहकारीको अवधारणा यो हो? यो होइन, होइन?
होइन।
अब सहकारी राज्यले कब्जा गरेर जसले जसले बचत गरेको छ नि, त्यो बचत गरेको पैसा फिर्ता गर्नु पर्यो।
के त त्यो हिम्मत गर्ला यो दुई तिहाईको सरकारले?
हो। अब दुई तिहाईको सरकारले नगरे कसले गर्छ त? अरूले त सक्दैन, होइन?
विश्वास गर्ने हामीले नेपाली जनताले विश्वास गर्दा हुन्छ?
अब विश्वास गर्ने ठाउँ कहीँ होइन सर।
देख्नुहुन्छ नेपाली अहिले त सबै निराश छन् नि, यो सरकारले जनताको हाम्रो कुरै सुनेन भन्दैछन्।
अहिले सुन्नुहोस्, होइन, सरकारले कुरा, सरकार भनेको तानाशाह हुन्छ, होइन? उसो प्रहरी प्रशासन छ, सेना छ, होइन? अनि सशस्त्र प्रहरी छ, त्यो सबै जनतामाथि खनिन्छ, अरिगाल खन्ने जस्तो। कानुन लाउने भन्दैमा कानुन हातमा लिएर जनतालाई मार पारिराखेका छ, जनता डुबिराखेका छन्, व्यापारीहरू डुबिराखेका छन्, होइन?
हो हो
ब्याङ्कले कब्जा गरेका छ, ब्याङ्कले किसानको खेत खाइदिएको छ, होइन? 28वटा कवर्गको ब्याङ्क सबै मारवारीको, भित्रभित्र मारेर चाहिँ कब्जा गर्छ क्या, होइन?
हो
अब हेर्दाखेरि नेपालको, तर ब्याङ्क चाहिँ मारवारीको भइरहेको हुन्छ। ठुला ठुला व्यापार व्यवसाय सबै मारेको, त्यो 28वटा कवर्गको ब्याङ्क छ नि, त्यो सबै मारवारीहरूको हो, अनि त्यहाँभन्दा माथि बाहुनहरूको हो, बुझ्नुभयो?
मारवाडीको बैंक होइन?
श्राद्ध गरेर पनि लुट्छ, बाउ मरे पनि लुट्छ, देश पनि लुट्छ, है।
हजुर।
धेरै बाहुन होइन है, 12जना बाहुन, 12जना बाहुनले देश लुटिरहेछ।
12 जना बाहुनले देश लुटिरहेको छ होइन?
हो हो। अरू बाहुन बिचरा उहाँ ढिँडो खाने पनि समयमा छैन। यसो हुँदा नेपालको कानुन यो पुनर्लेखन हुनुपर्छ है।
नेपालको संविधान नै पुनर्लेखन हुनुपर्छ, कानुन नै संविधान नै संशोधन हुनुपर्छ, अहिले संशोधन गर्नुपर्छ भनेर यो दुई तिहाई सरकार बनेको छ, संशोधन गर्छौँ भनेर।
संविधानै काम छैन यो, काम छैन। तपाईँको प्रहरीको सुन्नुहोस्, सुन्नुहोस्, प्रहरीको कानुन छ नि, त्यो 2020 देखिकै छ, त्यो कानुन केही परिवर्तन भएकै छैन। सलामी गुलामी मलामीको राजनीति छ नेपालमा, सलामी गुलामी मलामी, बुझ्नुभयो?
सलामी गुलाम।
नेपालको राजनीति त्यही हो, गुलामी गर्ने, हात मुसार्ने, होइन? नेपालमा कर्मचारी सबै गुलाम गर्ने हुन्, नोकर हुन्। पिएचडीको सर्टिफिकेट लिएर के काम? पिएचडीको सर्टिफिकेट लिएर नोकर बन्नुपर्छ यहाँ? त्यसको कुनै अर्थ त छैन, अनुभव केही छैन, जाने केही छैन। किताबमा पढेर सर्टिफिकेट लिएर कलम भिरेर चस्मा लाएर मलाई राजनीति गर्न पाउँछ?
अहिले सत्ताभित्र पनि खटपट सुरु भइरहेछ यता एउटा दुई
सत्ता भनेको सामन्ती हुन्छ, यो सामन्ती सत्ता हो। दोस्रो पञ्चायती व्यवस्था हो। दोस्रो पञ्चायती व्यवस्थाले नै रवि लामिछाने जस्ता हुनुहार युवालाई थुनेको हो।
युवालाई थुनेको। अब के त जुन यो दुई तिहाईको सरकार ढल्छ भनेर कतिले भन्दैछन्, रवि लामिछाने छुटेपछि सरकार होइन, विपक्षीहरूले त मोर्चाबन्दी गरिरहेका छन्, मिटिङ बसिरहेका छन्, सरकार ढल्नुपर्छ भनेर।
सरकार ढल्छ भने ढाल्नुपर्छ, आम नेपाली जनताले ढाल्नुपर्छ। सुन्नु, म विपक्षको नि विश्वास गर्दिनँ।
प्रचण्डजीले पनि भनिरहनु भएको छ अब सरकार ढल्छ, यो तानाशाही भयो भन्नुहुन्छ।
सुन्नुहोस् है, सुन्नु, म यो सरकारप्रति विश्वासै गर्दिनँ र आम नेपाली जनताले पनि विश्वास गर्दैन। जनतालाई त सरकार जोसुकै आओस्, अब आश चाहिँ नयाँ आउनु पर्यो क्या, यो पुरानो सब फालेर नयाँ नेतृत्व चयन गर्नु पर्यो 84मा, होइन?
आस को माथि गर्ने त नि? देख्नुभयो नयाँलाई रविलाई कस्तो कसरी लखटे, कसरी
तीबाट गर न, तिम्रै पार्टीभित्रबाट युवालाई देऊ न। माओवादीले युवालाई देऊ, काङ्ग्रेसले युवालाई देऊ, एमाले युवालाई देऊ, होइन? अरू हामी पनि केही गर्छौँ, होइन? हामी पनि युवा ल्याउँछौँ, होइन? अब 70 तपाईँको हो, एउटा मान्छे सेनामा जागिर खानलाई वा प्रहरीमा जागिर खानलाई के हुनुपर्छ? स्वस्थ हुनुपर्छ नि, हुनुपर्छ पर्दैन?
हो हो
अनि देश चाहिँ अस्वस्थले चलाउने, खै त्यसको मापदण्ड? देश चाहिँ 84 वर्षको भइसक्यो गर्छ, राल चुहाउँछ, विदेशको प्रधानमन्त्रीसँग सँगै बस्छ, राल चुहाएर अनि प्रधानमन्त्री खाइरहने, अंश बन्द गरेर खाने। शेरबहादुर देउवाको बाउको सम्पत्ति हो नेपाल, केपी शर्मा ओलीको बाउको सम्पत्ति हो नेपाल, प्रचण्डको बाउको सम्पत्ति हो नेपाल, झलनाथ खनालको बाउको सम्पत्ति हो नेपाल, माधव नेपालको बाउको सम्पत्ति हो नेपाल। नेपाल त आम नेपाली जनताको हो नि।
हो
हो, यो जनताबाट जनविद्रोह सुरुवात गर्नु पर्यो र युवाले देश कब्जा गर्नु पर्यो। आफ्नो हो नि, अंश बन्द गरेर खाने, ल अंश बन्द गरेर 10-12 जना बाहुनले मात्रै खाइरहेछ, खालि बाहुनले मात्रै खाने देश।
जनविद्रोह उठ्नु पर्यो, युवाको कब्जामा हुनु पर्यो देश। अब
अनि यो आदिवासी जनजाति, यो तामाङ, राई, लिम्बू, मगर के गरेर बस्या अचम्म लाग्छ भने। हिजो त्यो मगरको जुन त्यो माघी पर्व थियो, यति मान्छे हो, यति मान्छे हो, अधिकार खोज्न चाहिँ मान्छे छैन, होइन? रक्सी खान र त्यो डम्फु बजाउन चाहिँ लाखौँ लाख मान्छे आउँछ, अधिकार चाहिँ खोज्नु पर्दैन। खै अधिकार?
आफ्नो अधिकार खोज्नु पर्यो होइन?
अधिकार खोजेको खोइ?
अधिकार कसले खोजिदिने? मगरले मगरबाट खोज्नु पर्यो, राईले राईबाट खोज्नु पर्यो, तामाङले तामाङबाट खोज्नु पर्यो।
तर अहिले जुन यो हजुर यो हजुर
कसले बोलिदिने? हामी मात्रै कति बोल्ने? म त 2033 सालदेखि बोलेको बोले हो नि, पटक पटक जेल परेको हो नि, उहाँहरूकै लागि नै आवाज बुलन्द गर्दा। अहिले हामीलाई बोल्न कम गाह्रो छ।
हजुर
अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ।
हो
हामी बोल्यौँ भने लहरा थुनिहाल्छ होइन। यहाँ त तस्करहरू छन्। अब किसानले भैँसी पाल्नलाई 2 लाख ऋण पाउँदैन, झल्ला गर्नलाई सर्प पाल्नलाई 70 करोड दिने, यस्तो देश हो नि यो, बुझ्नुभयो?
हो।
त्यसो भए त हजुर जस्तो मिडियाको धेरै ठुलो हात छ है।
जुन अहिले सत्ता पक्ष दुई तिहाईको केपी देउवाको सरकार छ, तर यो सरकारले के भन्छ, उता संसद चाहिँ बन्द गरिरहेको छ, ठप्प छ, हिउँदे अधिवेशन ढिला हुन थालिसक्यो, बाहिर आवाजहरू उठ्न थालिसके, तर संसद ठप्प बनाएर यता अध्यादेशतिर लागिरहेछ सरकार।
मैले बुझिसकेँ तपाईँको प्रश्न, मैले बुझिसकेँ। यो गिरिबन्धु टी एस्टेटलाई लक्षित गरेर होइन त्यो। अब तपाईँको नेपालका मन्त्रालय कस्तो छ थाहा छ?
भूमि आयोग पनि ल्याउँदैछ।
सुन्नुहोस्, त्यो उहाँहरूको हिसाबमा राम्रो होला, केही सुकुम्बासीको हिसाबमा राम्रो होला, तर यो त्यहाँनिर लक्षित छैन। त्यो संसद के का लागि थियो? संसद के का लागि?
त्यही नीति नियम बनाउनको लागि।
संसदमा बहसै नगरिकन यो ल्याउनु गलत हो होइन, गलतै हो नि, गलत हो नि।
गलत मान्नुहुन्छ होइन? यसलाई चाहिँ गलत बाटो हिँड्यो सरकार होइन?
सुन्नुहोस्, ठिक छ। अब यसले त के के गरेर थाहा छ यो? यसले त देशमा चाहिँ ल तपाईँ एउटा कुरो भनौँ न, ल यहाँ नेपालमा राजतन्त्र आउला रे होइन, राजतन्त्र आयो, के देशमा शान्ति हुन्छ त?
हजुर। हुँदैन।
हुँदैन नि त।
हुँदैन।
देशमा शान्ति कहिल्यै हुँदैन जब देश समृद्धितिर अगाडि बढ्दैन, कृषिलाई औद्योगिकरण गरिँदैन,
हजुर। हो।
चाहिँ तपाईँको युवाले रोजगार पाउँदैन होइन। भन्छ उहाँ का त्यो संविधानको किताबमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना हुनेछ, समाजवाद भन्छ। समाजवाद भनेको के के हो थाहा छ? समाजवाद भनेको सुन्नुहोस् यहाँ, रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, बुझ्नुभयो?
हो।
त्यसलाई भन्छ समाजवाद उन्मुख नेपाल। खै यहाँ जो कम्युनिस्ट छ उही महलमा बसेको छ।
छैन। हो।
जो कम्युनिस्ट राजनीति गर्ने व्यक्तिहरूले इतिहास लेख्नुपर्छ, सम्पत्ति कमाउनु हुँदैन है, त्यो चाहिँ राजनीति गर्ने मान्छे हो।
हजुर।
नेपालमा सबै तस्कर छन् है। बाउ एउटा इन्सपेक्टर भने छोरो दादा भनेर काना मुन्द्री लाएर मान्छे कुट्दै हिँड्छ नहेर्नुहोस्
अहिले जुन भूमि आयोगको जुन आएको छ, यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले के भन्नुभयो, अब त तिमीहरूले अब के अरे देश नै बेच्न लागिसकेको छौ, त हुँदा हुँदा अब खुल्ला मन छ, टुटी खेल्छ बेच्ने, आफ्ना कार्यकर्तालाई बेच्ने भागमा लगाउँदा हुन्छ, ल बधाई छ सरकार भन्नुभएको छ।
होइन। यस्तो हो, बेच्न मिल्ने भए जमानामा टुरी खेल बेचिसक्थे,
बेच्न सक्थ्यो होइन?
जमानामै बेच्ने। त्यो त सेनाको कब्जामा भएर मात्रै यो बाहुनले त बेचिदिइसक्थ्यो। महाकाली बेच्ने केपी शर्मा ओली हो, केपी शर्मा ओली अध्यक्ष, शेरबहादुर देउवा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख होइन।
हजुर।
हुँदाका बखतमा अहिलेको सभामुख जे हुनुहुन्छ नि, उहाँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई केन्द्रीय सदस्य बनाएर है अनि महाकाली बेचेको, बुझ्नुभयो? अब महाकाली बेच्नेले अनि देश राम्रो गर्ला त होइन?
गर्दैन।
गिरिबन्धु टी एस्टेट, महाकाली बेच्ने होइन, 34वटा कल कारखाना बेच्ने होइन, अनि त्यहाँ ललिता निवास 70 करोड होइन। तपाईँको म तपाईँसँग एउटा सानो अनुरोध मागौँ है, सुन्नुहोस् है।
ल ल हस्।
छिमेकीले जे जे भन्यो हस् भनिदिएँ, छिमेकीले जे जे भने पनि हस् भनिदिएँ, उसले ढुङ्गाले हान्दा मैले फुल बर्साइदिएँ, उसले ढुङ्गाले हान्दा मैले फुल बर्साइदिएँ। छिमेकीले जे जे भन्यो हस् भनिदिएँ, छिमेकीले जे जे भन्यो हस् भनिदिएँ, उसले ढुङ्गा हान्छ भनेर फुलले बर्साइदिएँ। बुझ्नुभयो?
हजुर।
यसको अर्थ गहिरो लाग्छ बुझ्नुभयो भने होइन। अर्को कुरा बुझ्नुहोस्, 7 र 4 लेख्न, 7 र 4 लेख्न भुल्छन् भनेर घरि घरि सम्झाइदिएँ, 7 र 4 लेख्न भुल्छन् भनेर घरि घरि सम्झाइदिएँ, त्यतिले नि नपुगेर पानी मात्र होइन नदी नाला सुम्पिदिएँ
हजुर। हो।
होइन। त्यतिले नपुगेर पानी मात्र होइन नदी नाला सुम्पिदिएँ, छिमेकीले ढुङ्गा हान्छ भनेर फुलले बर्साइदिए।
छिमेकीले ढुङ्गा हान्छ भनेर फुलले बर्साइदिए, छिमेकीले जे जे भने पनि हस् भनिदिए, उसले ढुङ्गा हान्दा फुलले बर्साइदिए, छिमेकीले ढुङ्गा हान्छ भनेर फुलले बर्साइदिए। यो कवितालाई गहिरो रूपमा बुझ्नुभयो भने यो धेरै गहिरो छ। 7 र 4 भनेको बुझ्दैन मान्छेले, त्यो म भन्ने किन भन्ने, यी बुझ्नु पर्यो।
के हो भनिदिनुहोस् त। 7 र 4 भन्नु, 7 र 4 लेख्नै जानेन भन्नुभयो।
विद्वान विद्वान मान्छेहरू छन्, बुझ्नु पर्यो नि 7 र 4 लेखा के भनेर। सुन्नुहोस्, एक एक माइका लाल ती मन्त्री बनेका छन् नि, मैले लोकसेवाको जाँच दिने भने म फेल गराइदिन्छु। हेर्नुहोस्, यी सबै तस्करहरू बसेर देश लुटेको छन्। सिंहदरबारभित्र को बस्छ थाहा छ तपाईँलाई?
को बस्छ?
सिंहदरबारभित्र त तस्करहरू बस्छ, जनता त बाहिर बस्छ।
कहाँ बस्छ तस्करहरू?
तपाईँको भूमि आयोग किन ल्याएको थाहा छ? गरिबको हातमा एक रोपनी जग्गा छैन। त्यो भूमि आयोगले आए पनि जे जे आयोगले आए पनि जनतालाई मतलब छैन। जग्गा जमिन जति
जनता जुन सुकुम्बासी छन् तिनीहरूलाई त्यो के होइन, तिनीहरूको हकहितको लागि आएको होइन।
तपाईँलाई थाहा छ, काभ्रेमा भएको जग्गा हजारौँ रोपनी, हजारौँ हजार रोपनी मारवाडीको नाममा छ।
हजुर।
बुझ्नुभयो? के अर्थ रहन्छ भूमि आयोगले आए पनि जे जे आए पनि, होइन? एउटा उदाहरण मात्रै भनेको है।
हजुर।
काभ्रे जिल्लाको हजारौँ हजार रोपनी जग्गा है मा त्यो
यसको मतलब जति भूमि आयोग आए पनि जुन यिनी सुकुम्बासीहरूले न्याय पाउनेवाला छैनन्।
मतलब छैन। होइन, नेपालमा सुकुम्बासी नै छैन, नेपालमा सुकुम्बासी छैन।
किन छैनन् सुकुम्बासी? देख्नुहुन्न तपाईँले सुकुम्बासी
त्यो त सुकुम्बासी हुनलाई त तपाईँको के हुनुपर्छ थाहा छ? राज्यको नीतिमा 3 पुस्तासम्म उसको आफ्नो केही हुनु हुँदैन, त्यसलाई सुकुम्बासी भनिन्छ।
के हुनुपर्छ ल भनिदिनुहोस्।
दोलखा जिल्लाबाट उहाँ 50 रोपनी जग्गा छ, आएर विष्णुमा त्यो पुलमा बसेको छ, अनि म चाहिँ सुकुम्बासी भन्छ। त्यो सुकुम्बासीका छोराछोरीहरू सब विदेश छन्,
हजुर हो।
बुझ्नुभयो? सुकुम्बासीको छोरो
होइन, विदेशै नजानु पर्ने हो तपाईँको भनाइ। विदेशै नजानु भने के सुकुम्बासी भने त्यही बसिरहनु पर्ने, त्यही अर्कैको भरमा बसिरहनु पर्ने?
अनि सुकुम्बासीसँग पैसा हुन्छ, अरब अरब रुपियाँ पैसा हुन्छ, करोड करोड। सुकुम्बासीले जग्गा पाउनुपर्छ, तर वास्तविक सुकुम्बासीले पाउनुपर्छ।
पाउनुपर्छ।
राज्यको नागरिक हुन्, तिनले सुकुम्बासी भएको प्रमाण गर्नुपर्छ, उनीहरूले जग्गा पाउनुपर्छ, किनकि तिनीहरू यो देशको नागरिक हुन्।
हो।
सुकुम्बासीले जग्गा पाउनुपर्छ, उसको छोरो विदेश जान पाउनुपर्छ, उसको छोराछोरीले पढ्न पाउनुपर्छ, त्यो राज्यले जिम्मा लिनुपर्छ भन्ने हो।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अबको नेपाली राजनीति कतातिर ढल्केला तपाईँलाई के लाग्छ? अब कतै ढल्किँदैन?
कतै नल्किँदैन।
नेपाली जनताले यसरी दुःख पाइरहेन सधैँ।
जो आए पनि बाहुने आउनु, बाहुनले लुट्ने हो। त्यही 10-12 जना को को आउँछ भन्नुहोस् त?
अब विकल्प के त? अब 84 पनि नजिकै छ, मिसन 84 का टार्गेटहरू पनि कति पार्टीहरू कुदिरहेका छन्, हिँडिरहेका छन्।
अबको भिजन भनेको के हो थाहा छ?
हजुर हजुर।
होइन, यो राजनीति चाहिँ तपाईँ जोड्दै नदिनुहोस् मलाई। नेपालमा के पनि ख्यासिँदैन, के पनि हुँदैन। एउटा बाहुन बाहिर आउँछ, अर्को बाहुन गरेर लुट्छ, के हुन्छ?
देश सिद्ध्याएकै पाउनुले हो तपाईँको भनाइ है।
हो, बाहुनले हो। हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, हस् हस्।